मारेर पनि म आफ्नो सन्तोक त गर्ने,
तर बस्नु नदिने।
अब बस्न नदिने घरारीमा।
पीडित आउनु भएको छ, उहाँसँग हामी कुराकानी गरौँ। नमस्ते, तपाईँको नाम चाहिँ?
नमस्ते, हाम्रो नाम राम दुलारी मण्डल।
समस्या चाहिँ के भएको तपाईँको? समस्या पीडित छु भन्नुहुन्छ, समस्या के हो तपाईँको?
हाम्रो समस्यामा यही हो कि हामी 3 लाखमा जग्गा पास गर्यो, सिधै पास, धितो पास, धितो पास गरेको छु 3 लाखमा सिधै पास।
धितो पास।
हाम्रो श्रीमानको मन खराब थियो, त्यो बेला हामी पास गर्यो। त्यहाँ 4 वर्ष भयो उसले मसँग पैसा माग्यो, मैले
कसलाई पास गर्नुभएको?
पास गरेको कामेश्वर चौधरी, कामेश्वर चौधरीलाई पास गर्यो, नगरपालिका 5 दुधमती चौक, कामेश्वर चौधरी, कामेश्वर चौधरीलाई। अनि ऊ 4 वर्ष भइसक्यो होइन, 4 वर्ष भयो काम गर्न। मेरो श्रीमानलाई 2 वर्ष भन्यो काम नगर्नलाई, अनि काम गरेन। अनि त्यहाँ 4 वर्ष त उसको रुकिहाल्यो मेरो माथि। अनि हाम्रो छोराहरू गयो कमाउन। अनि म उसलाई भन्यो अब तपाईँ आफ्नो पैसा लिनु, हाम्रो जग्गा रिटर्न गर्नु। उसले त जग्गा बेचिसकेछ,
ए तपाईँको जग्गा बेचिदिइसकेछ अर्कोलाई।
बेचिदिइसकेछ, जग्गा बेचेको छ रीता बाभन, बाभन छ झा, उसको नाउँमा बेचिदिएछ। त्यो आयो धितो नापी गर्न, नापी गर्न बेलामा मसँग झगडा भयो। अब एक्लै थियो हामीले, अब यति त ऊ थिएन त्यो बेला, डर लागिरहेको थियो, डेराइ डेराइ बोलेको। त्यही पनि म जग्गा त्यसले नापिसक्यो, नापेर छुट्यायो जग्गा, तर म त्यसलाई जग्गामा बस्न दिएको छुइनँ। जग्गा मैले नि युज गरिरहेको छु।
त्यस पछाडि तपाईँ कहाँ जानुभयो त? अब तपाईँले धितो पास गरेको, अब त्यो मान्छेले त साहुले बेचिदियो, त्यस पछाडि तपाईँले न्याय खोज्नुभयो, कहाँ कहाँ जानुभयो?
हजुर, हामी काठमाडौँ गयो, काठमाडौँ 1 महिना बसेर हिँडेर गयो।
ए तपाईँ भनेपछि आन्दोलनमा जानुभयो?
हो, मेची से महाकालीसम्म काठमाडौँ पुग्यो।
के के आन्दोलनमा जानुभयो? दुर्गा प्रसाईको आन्दोलनमा जानुभयो कि कसको आन्दोलनमा जानुभयो?
होइन, मिटर ब्याज सङ्घर्ष समितिमा, मिटर ब्याज सङ्घर्ष समितिमा गएको हामी राजारामसँग।
ए
त्यसको केन्द्र प्रमुख त्यो ऊ अवधेश कुशवाहा।
ए उहाँसँग जानुभयो, ठिक छ। यता तपाईँ अलिकति नेपालीमा तपाईँ त्यति बोल्नुहुन्न रहेछ, यतापट्टि तपाईँको उहाँको समस्या तपाईँहरू कहाँ आयो, त्यो समस्या चाहिँ के भनेर आउनु भएको थियो, अथवा उहाँको समस्यालाई तपाईँहरूले समस्याको समाधान गर्नको लागि के पहल गरिदिनु भएको थियो? तपाईँहरू सङ्घर्ष मिटर ब्याज सङ्घर्ष समिति रहेछ है?
अब त्यस मिटर ब्याज सङ्घर्ष समिति हामीले यो पहल गरिरहेको छौँ भने, किनभने त्यसको त 3 लाखमा कर्जा लिए नै, त्यो बेलामा त कर्जा दिने बेला त डाइरेक्ट महाजनले जग्गै पास गराइलिने थियो। जग्गा पास गराएर 3 लाख त्यसले ऋण लियो भने, ऋण लिँदाखेरि त्यसको पैसा कुनै दिन रोक्यो भने 2-3-4 वर्ष रोक्दाखेरि त्यसले त पैसा दिन लागि ब्याज तिर्नलाई त तयारै छ भने, त्यसको तिर्दाखेरि त्यसको त जग्गा रिटर्न गर्नु पर्यो भने, त्यो महाजनले अर्को नाममा त्यो जग्गा सारिदियो भने त्यो आफ्नो 3 लाखको पैसाको जो ब्याज होला त्यो ब्याज लिएर आफ्नो पैसा बुझ्नु, त्यसको जग्गा रिटर्न गर्नुहोस् भने हामी साहुलाई पनि भेटेको थियो।
तपाईँहरूले साहुलाई पनि भेट्नुभयो?
त्यसमा थानामा पञ्चायत भयो, अति एसबी कार्यालयमा पञ्चायत भयो भने त्यो पनि तपाईँलाई पैसा भने मैले जग्गा मोले लिएको थियो भनिरहेको थिएँ।
एसपी कार्यालय 6 लाख
कसरी म लिएँ 6 लाखमा? त्यसले त 3 लाखमा जग्गा पास भयो भने त्यसको प्रमाण त तपाईँको नाममा त पासै गरिदियो भने प्रमाण त तपाईँको त्यस्तै पुरेछ, हातबार उड्यो भने है। अब गाउँघरमा त त्यस्तै व्यवहारिक चल्छ, महाजनसित ऋण लिँदाखेरि त्यसको कर्जा जग्गै पास गराइहाल्छ भने, अब 1 लाख लिँदा 4 लाख लिँदाखेरि त्यसलाई करोडौँ करोडको सम्पत्ति पास गराइलिन्छ भने, त्यही गरेर त्यसको त 3 लाख छ नि, 3 लाख त्यो आफ्नो पैसा बुझ्नुहोस्, ब्याज समेत र त्यसको जग्गा फिर्ता गरौँ।
भनेपछि साहुले फिर्ता गरेन तपाईँहरूले भन्दा पनि?
अहिले भन्दा हामीहरूले गर्दा गर्दा अब त्यसको गर्दा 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 त्यही पनि अहिलेसम्म गरेको छैन हामी।
भनेपछि सिडिओमा पनि तपाईँहरू जानुभयो, एसपी कार्यालय सबै पुग्नुभयो, के उहाँबाट चाहिँ निष्कर्ष चाहिँ के आउँछ त?
पुग्यो, सबै पुग्यो। उहाँबाट के नि मैले जग्गै मोल लिएको थियो भने कुनै निष्कर्ष न अहिले एसबीआईबाट प्रशासनबाट आएर थियो
किनेको मैले भन्छ है?
हो किनेको
किनेको भनिराख्यो।
ल ठिक छ।
भनिरहेछ, किनेको छु म। त मसुक पनि बनाएको छ 9 लाखको, 3 लाखको लिएको ठाउँमा 9 लाखको तमसु बनाएको छ। त्यही पनि मैले भन्यो जग्गा लिइसक्यो भने मेरो त तमसु त दिनु पर्यो कि दिनु परेन? उसले भनिरहेछ म तमसुै बनाएको छुइनँ त म कहाँबाट दिनु, त्यसले भनिरहेछ। मैले साहुले।
साहुले?
अनि मैले भन्यो तपाईँले मसँग 9 लाखको तमासु बनाउनु भएको छ, मेरो तमासु त दिनु, तमासु छैन मसँग, कहाँबाट दिनु, त्यो भनिरहेछ।
तपाईँसँग पैसा उसलेसँग लिँदाखेरि कागज गरेको जुन तमासो गरेको केही छैन,
हाम्रो कहाँबाट आउँछ, उसैको घरमा छ 9 लाखको।
तपाईँलाई दिएन केही पनि, तपाईँलाई सिर्फ 3 लाख पैसा दियो, अरू केही दिएन।
अँ, केही पनि दिएको छैन, पैसा दियो, केही दिएको छैन। मसँग उसले जग्गा पनि पास गरायो अनि 9 लाखको तमासु पनि बनायो।
3 लाख चाहिँ पैसा चाहिँ 3 लाख लिएको।
हो, 3 लाख।
अनि त्यही भएर तपाईँलाई अब कानुनी रूपमा लडाइँ लड्नको लागि त प्रमाणहरू चाहिन्छ, तपाईँसँग प्रमाणहरू केही पनि छैन।
केही छैन, कहाँबाट प्रमाण आउँछ?
तर तपाईँले त ऋण लिइसके पछाडि पैसा माग्नु आउँदा त तपाईँ त झगडा गर्नुभयो, खुकुरी हान्नुभयो भन्ने कुरा पनि छ नि त।
यता छैन, यता त खुख्री हानेन, खुख्री त उता हानेछ जाँदाखेरि, लड्दाखेरि, काठमाडौँ जाँदाखेरि हो।
ए
योसँग झगडा भयो, जुधाजुध भयो, त्यही घरारीको लागि नगर्ने फिर्ता हामी किनिसकेछौँ। त्यही भएर
अब तपाईँको श्रीमानले के भन्नुहुन्छ?
मेरो श्रीमान भनिरहेछ तिमी आफ्नो पैसा बुझ, म आफ्नो जग्गा रिटर्न लिन्छु। त्यही पनि हामी पैसा उसको लागि जम्मा गरेको मरी मरी गरेर 5 लाख रुपियाँ जम्मा गरेको थियो। उसले पैसा लिएन भने म 3-4 वटा ऋण सधाइसक्यो। अब पैसा अहिले छैन, अब अहिले छैन, अहिले सबैजना गरेर अहिले गएर पनि निर्णय गर्दाखेरि मैले टाइम लिएर उसको पैसा बुझाउँछु म।
भनेपछि तपाईँ आफ्नो जग्गा फिर्ता पाउनको लागि, न्याय पाउनलाई भौतारिनु भएको छ।
हो
अब के गर्नुहुन्छ त? तपाईँलाई त साहुले त बेचिसकेछ अर्कोलाई, अब विकल्पै रहेनछ, के गर्नुहुन्छ त?
हजुर। अब के गर्ने, म लिन्छु। अब म आएको त्यही भएर मिटर सङ्घर्ष समितिमा गएको, त्यही भएर यता आएको, हामी त्यही।
अब यस्तो भएछ, मिटर ब्याज सङ्घर्ष समितिमा पनि तपाईँ जानुभयो, केही तपाईँको भएन।
हजुर, केही भएन, केही भएन।
अब अहिले चाहिँ कहाँ आउनु भएको? दुर्गा प्रसाईको पक्ष, दुर्गा प्रसाईकोमा?
दुर्गा प्रसाईमा
अब दुर्गा प्रसाईले न्याय दिन्छ त? तपाईँलाई सरकारले न्याय दिन सकेको रहेनछ, दिन्छ त?
हजुर त दिँदैन। सबैजना एकजुट भएर भयो भने गयो भने त किन हुँदैन, भइहाल्छ नि। अब गर्दै नगर्ने त कहाँबाट हुन्छ? अब सबैजना एकजुट भएर गर्दाखेरि त भइहाल्छ नि।
तपाईँको ठाउँ कहाँ अरे
हाम्रो महेन्द्रनगर छिलेश्वरनाथ नगरपालिका 5 5।
वडा नम्बर कति? 5 नम्बर वडा, छिरेश्वर नगरपालिका वडा नम्बर 5 को।
हजुर।
साहुले यदि यो भिडियो हेऱ्यो भने साहुलाई के भन्ने?
साहुलाई के भन्ने? साहुलाई भन्ने कि मेरो घरारी फिर्ता गर, तिमी आफ्नो पैसा बुझ, अनि बुझ्दैन भने जुत्ताले हान्ने, त्यही गर्ने। के गर्ने?
लडाइँ नै गर्ने। अब उहाँले बेची त सक्यो नि, अब तपाईँ लडाइँ गरेर के गर्नु, के पाउनुहुन्छ त?
हो गर्ने। अब के गर्ने? लडाइँ गरेर के गर्ने? लडाइँ गरेर यति त ढुक्क हुन्छ कि हाम्रो घरारी फिर्ता गर्दैन भने त्यसलाई मारेर पनि म आफ्नो सन्तोष त गर्ने,
तर बस्नु नदिने।
अब बस्न नदिने घरारीमा।
मर्ने कि मार्ने होइन।
उहाँको त लगिसकेको रहेछ नि त जग्गा त।
यसो नमस्कार। उहाँ चाहिँ हाम्रो बहिनी चाहिँ तपाईँको मिटर ब्याजमा ऊ भएर ल तपाईँको सिडिओ अफिस होइन, जिल्ला प्रशासन दुनियाँ जहान इलाका प्रहरी कार्यालय यताउता सबै गऱ्यो, उसको न्याय केही पनि पाएन। पछि गएर हाम्रो सङ्घर्ष भयो तपाईँको नागरिक बचाउ अभियानबाट।
हजुर।
उहाँको विश्वास छ कि हाम्रो दुर्गा दाईले नागरिक बचाउ अभियानबाट केही शिक्षा पाउँ भनेर। यो बहिनीले पहिला नेपाल सरकारले नीति बनाएको, नियम बनाएको, 2 लाख लिने 1 लाख लिने जग्गै पास गरिहाल्ने। अब 1 वर्ष 2 वर्ष कुनै आपत्तिकाल 1-2 वर्ष पैसा तिर्न सकेन भने त्यो जग्गा धनीले अर्कोको नाममा पास गरिदिने। मार्ने त यो पीडित त मऱ्यो, मरेपछि यो लुट्ने प्रवृत्ति गरेछ उनीहरूले, आफ्नो ऊ गरेछ।
यो लुट्ने प्रवृत्ति त्यता रहेछ।
तर यो बहिनीलाई पनि यति अब यति पुरै दुनियाँ उसले थक्यो होइन। हाम्रो नागरिक बचाउ अभियान बहिनी आएछ, यो बहिनीलाई पनि न्याय त पाउँछ होइन। भोलि यो बहिनीले भनिरहेछ हाम्रो जग्गा पायो भने ठिकै छ, होइन भए उसलाई म मार्ने, होइन म आफै मर्ने, यो मारामारी गर्छु भने अब यस्तो गऱ्यो भने त्यो नेपाल सरकारले त केही सोधिदिनु पऱ्यो नि त।
मारामार गर्छु बरु भने। हो।
नीति नियम नेपाल सरकारले बनाएको छ भनेदेखि आज गरिबहरू मरिरहेछ भने यस्तो यस्तो मरिरहेछ, कसको सबैको आपत्ति आउँछ होइन। अब त्यसो गर्ले त्यस्तो नेपाल सरकार सोधिदिनु पऱ्यो, न्याय माग्दा न्याय त्यहाँ जिल्लामा गयो न्याय पाएन भने
अब मिटर ब्याजी सङ्घर्ष समितिलाई त नटेरेको रहेछ अनि तपाईँहरूलाई टेर्छ त अब।
अब टेर्दैन भने त आखिरी उपाय त्यही हो। यो बहिनीले भने चाहिँ अब यो उसलाई काट्ने कि आफू पनि मर्ने, त्यो स्थिति छ।
त्यो स्थिति छ अहिले। ल ठिक छ, पीडित उहाँ हुनुहुँदो रहेछ। उहाँले चाहिँ अब जुन न्याय खोज्दा खोज्दा उहाँले न्याय नपाइसकिसके पछाडि अहिले चाहिँ अब मार्ने र मर्ने अवस्थामा हुनुहुन्छ भन्दै हुनुहुन्छ। अब जग्गा चाहिँ जसले किने पनि उसलाई उपभोग गर्न दिनुभएको छैन तपाईँले, तपाईँसँगै छ जग्गा, बेला बेला आउँछ होला नि त।
अँ, गर्न दिएको छुइनँ। अँ, मेरैसँग त्यो आउँछ। अस्ति पनि आएको थियो त, आज 3 दिन भयो आएको थियो। अनि मसँग झगडा भयो, मेरो जग्गा छोड भनेर।
के भन्छ आएर?
मैले भने म तिमीलाई चिनेको छैन, म किन तिमीलाई जग्गा दिने? जोसँग तिमीले लिएको छ तोसँग जुध, मसँग तँलाई जुध्नु छैन। अनि जुध्यो भने तँलाई पनि म हान्ने, छोड्ने होइन।
मैले भनिसकेको छु।
छोराछोरी तपाईँको छ कि छैनन्?
छोराछोरी छ, 3टा छोरा छ, एउटा छोरी छ।
ए, छोराहरू के गर्छन् अहिले?
छोरा छैन, छोरा यता घरमा छैन, बाहिर छ।
विदेशमा छ?
हजुर
ए, भनेपछि त्यो समस्या छ। अब मिटर ब्याज सङ्घर्ष समितिमा जानुभयो, उहाँहरूले सकेको प्रयास त गर्नुभयो नि,
हो
हामीहरू त समय नगरे।
समन्वय गर्ने कोसिस गर्नुभयो।
हजुर।
त्यो मान्छे चाहिँ कस्ता खालका मान्छे रहेछन्?
अब गाउँघरमा मान्छे त्यस्तै हुन्छ, त्यसले चढाएर कतिजना त्यो लुट्ने मान्छे त त्यस्तै खालको मान्छे हुन्छ,
कतिजनालाई लुटिसकेछ उसले।
अब तपाईँहरूले नसकिसके पछाडि मिटर ब्याज सङ्घर्ष समितिलाई नटेरेपछि अब दुर्गा प्रसाईको अभियानसँग सहकार्य गरेर भए पनि उहाँलाई न्याय दिने कोसिसमा हुनुहुन्छ तपाईँहरू,
पीडितलाई शोषण दिन खालको।
हो त्यो हो, गाह्रो छ नेपालमा त, एकदम गाह्रै गाह्रो छ।
हो?
कसरी गाह्रो छैन? अब नेता बनाइदियो, जिताइदियो त सबै कुर्सी पायो, आफ्नो आफ्नो घरमा आफ्नो बाउबेटीलाई मस्तीमा राखेको छ, खाएको छ, कमाएको छ। हामीहरू रोडमा अहिले घुमिरहेको छु।
नगरपालिकामा पनि जानुभयो होला, त्यहाँ न्यायिक समिति हुन्छ, के भयो त नगरपालिकामा जानुभयो?
सबै गयो नगरपालिकामा पनि गयो त वार्ड अध्यक्षले भन्यो तिमी बेचिसक्यो तब न उसले पायो। त्यो पनि उसै झुटै कुराको ऊ गरिरहेछ, हाम्रो कुराको त केही लाग्दै रहेछैन।
त्यसो अब तपाईँलाई एउटा जालसाज गरेर तपाईँको जग्गा लगिसकेको अवस्थाहरू रहेछ। अब तपाईँले न्याय माग्नको लागि मुद्दा लड्न पनि तपाईँसँग केही प्रमाणहरू पनि छैन।
हजुर छैन,
यसरी तपाईँलाई गुमराह गरेर चाहिँ तपाईँको जग्गा लग्यो।
हो
अब अन्तिममा भनेको तपाईँले कि त त्यो जग्गा उपभोग गर्न आउँछ भने ज्यान बाँचिन्जेल मारामार गर्छु तर छोड्दिनँ भन्ने नै छ।
गर्छु, हो छोड्दिनँ म।
ल ठिक छ सर, अन्तिममा तपाईँको अभियानबाट छोटो कुरा के छ?
अब हाम्रो नागरिक बचाउ अभियानबाट अब त्यो बहिनीलाई हामीहरूले साथ दिन खोजेका छौँ, न्याय उसले पाओस् होइन। हामी सरकारसित त्यो आह्वान गरेका छौँ, समय मिलाउने उसमा गरेका छौँ।
सक्दो समन्वय गरेर मिलाउने कोसिसमा।
अब पीडित मान्छे हो भनेर यसो गरेका छौँ।
हस् हस्, धन्यवाद।
धन्यवाद।